खेत जोताइ भइरहेको रहेछ। यहाँनिर अहिले घर घरमा हाते ट्र्याक्टरहरू चाहिँ ल्याएको पाइन्छ। तपाईँले अहिले जुन यो हाते ट्याक्टर लगाइरहनु भएको छ नि, अहिले तपाईँहरूसँग गोरु किन पाल्नु छोड्नु भएको?
हजुर, गोरु पालेका छौँ।
पाल्नु भएको छ?
यहाँ गोरु ल्याउने बाटो नभएर ट्र्याक्टर ल्याएको।
बाट ए
यहाँ छरिसकेका छन् अरूले, त्यही भएर बाटो नभएर ट्र्याक्टर ल्याएको।
हजुर। गोरुले जोत्नु फाइदा कि यो ट्र्याक्टरले जोत्नु?
जानेपछि गोरुभन्दा फाइदा ट्र्याक्टरले हो।
छिटो पनि।
छिटो पनि त्यहाँ गोरुले चार हल जोत्नेमा ट्र्याक्टरले एक हलले गर्छ,
गोरुले चार हलले गर्ने काम यसले एउटैले गरिदियो।
एउटैले गर्छ।
घन्टामा चाहिँ कति कट्ठा चाहिँ जोत्छ यो सानो ट्र्याक्टरले?
त्यो राम्रोसँग जग्गा अनुसार सजिलो जग्गा छ भने घन्टामा 5 कट्ठा।
5 कट्ठा। यो ट्र्याक्टर लिएको चाहिँ कति वर्ष भयो?
यो एक वर्ष पुगेको छैन।
एक वर्ष पुगेको छैन?
हजुर,
कति चाहिँ हाल्नुभयो?
यो 75,000।
75,000।
हजुर,
कस्तो यसको रेट ठिक हो कि कस्तो मान्नुहुन्छ?
यसको यो अनुदानमा त 75,000 हो।
अनुदानमा 75,000?
नै अनुदानमा त्यो ल्याएको भएर त्यसको आधामा पैसा तिर्नु पर्यो।
ए यो अनुदानमा होइन,
अनुदान हो, त्यसको आधा तिर्नु पर्यो।
75,000को हाफ।
हजुर
ए भनेपछि अनुदानमा पाउनु भएको रहेछ।
हजुर,
केसको आधारमा पाउनुभयो? खेतको आधारमा कि?
त्यो खेतबारीको आधार पनि हो। अनि हाम्रो फार्म बुङ्गुर फार्मको त्यो दर्ता गरेको छ।
ए फार्म छ तपाईँको?
हजुर, बुङ्गुर पालेका छौँ, त्यो फार्मको आधारमा पनि पाइन्छ।
हो, बुङ्गुर पनि पाल्नु भएको छ? ए हजुर।
तर त्यहाँ फर्म भर्नुपर्छ।
ए
त्यो वडाबाट कतिजनालाई पाइन्छ अनि कति जग्गा त्यो पाएअनुसार कसको नाम आउँछ त्यही अनुसार पाइन्छ।
तपाईँ यानि कि व्यवसाय पनि गर्नुहुन्छ?
हजुर,
ए सुँगुर
सुँगुर पनि हो, खेतीपाती पनि हो।
फार्म छ, कहाँ छ तपाईँको?
वहीँ गाउँमा
तपाईँको फार्ममा चाहिँ कतिवटा सुँगुरहरू छन्?
अहिले 8वटा छन्, अब हुनेवाला छ फेरि।
ए त्यसलाई दर्ता गर्नुभएको छ?
हजुर, बुङ्गुर फार्मको दर्ता भएको छ,
ए हो, दर्ता गरेपछि फाइदा हुँदो रहेछ होइन?
फाइदा हुन्छ।
भनेपछि
कर तिर्नुपर्छ पैसा।
नै कर पनि तिर्नुभयो, फाइदा पनि त भयो नि। अब यो अब तपाईँले नगद हाल्दाखेरि तपाईँले कति भयो?
हजुर,
75,000 होइन, कति भन्नुभयो?
त्यसको हाफमा पाइन्छ।
हो, त्यसको हाफ पनि 70 पर्सेन्ट 35 पऱ्यो होइन?
हजुर
भनेपछि त राम्रो भयो नि त होइन?
हजुर,
एउटा हिसाबले फाइदा पनि त भयो नि, फाइदा पनि भयो।
फाइदा भयो। हजुर, सजिलो पनि भयो।
अनि अब तपाईँले हाफ सजिलो पनि भयो, हाफ मूल्यमा पनि पाउनुभयो।
हजुर, त्यसमा चोइस गर्नुपर्छ।
अनि
त्यो वडामा अनि के के चिज सामान आउँछ, के के आन्न, कतिखेर आउँछ, जाली अनुदान पाइन्छ, अनि ट्र्याक्टर अनुदान पाइन्छ।
हजुर हजुर त्यो तपाईँको कति नम्बर वडा?
हाम्रो 4 नम्बर हलुवार, यो हलुवार 4 बनरी,
4 नम्बर हल्लार। जुन वडा अध्यक्ष हुनुहुन्छ नि उहाँ सही समयमा चाहिँ नोटिस गर्नुहुन्छ यस्तो यस्तो चाहिँ आएको छ भनेर
तुलसी थापा। हामी गाउँले मान्छे, किसानी मान्छे गएर त्यहाँ जानकारी पाउनु पर्यो।
पाउनु पर्यो।
जानकारी पाएपछि अब सोधपुछ गर्नु पर्यो, अनि कहिलेसम्म आइपुग्ने हो, के गर्ने हो, त्यहाँ जानकारी पाएपछि त्यही अनुसार पाइन्छ।
हजुर। भनेपछि अब त चुनावको ऊ छ, चलपल छ।
हजुर,
अनि तपाईँले भोट चाहिँ अब केमा चाहिँ हाल्न चाहनुहुन्छ?
भोट हाल्ने अब केमा गाउँलेले अब के भन्छन् त्यही अनुसार चल्नु पर्ला।
अहिले जुन वडामा जुन अब जुन पहिले भोट हालिरहनु भएको त्यो अनुसार काम भइरहेको छ कि छैन?
काम त भइरहेको छ।
राम्रो भइरहेछ हो।
हजुर,
मान्छेलाई भन्दा पनि होइन, व्यक्तिलाई चिन्नु र कामलाई हेर्नु पर्यो होइन?
व्यक्तिलाई चिन्नु पर्यो, काम हेर्नु पर्यो, काम कतिको चल्छ, कसले काम चलाएको छ, कसले चलाएको छैन, त्यो व्यक्ति हेर्नु पर्यो।
धेरै धेरै धन्यवाद। आज यहाँनिर यो के ठाउँ गरे, यहाँनिर बनरी भन्ने ठाउँमा थारू गाउँमा आएको थिएँ।
बनरी थारू गाउँ, पशुपति टोल, बनरी गाउँ, तल्लो गाउँ,
हो, एकदमै राम्रो व्यक्ति हुनुहुँदो रहेछ। उहाँको कृषि दर्ता पनि रहेछ, उहाँले हाते ट्याक्टर पनि हाफ मूल्यमा पनि ल्याउनु भएको रहेछ होइन? तपाईँहरूले पनि यदि ट्याक्टर लिन चाहनुहुन्छ भने, यस्तै आफ्नो खेतहरू जोत्न चाहनुहुन्छ भने चाहिँ त्यसको लागि एकदमै उपयोगी छ र तपाईँहरूले दर्ता गर्नुपर्ने हुन्छ।
बारी जोत्ने, खेत जोत्ने
नर्त बिना दर्ता बिना चाहिँ अब चाहिँ पाइँदैन होइन, पाइँदैन।
पाइँदैन। हजुर, त्यहाँ नाम दर्ता गर्नु पर्यो, अनि सूचना दिनु पर्यो, आफ्नो टोलको सिफारिस गर्नु पर्यो।
दर्ता चाहिँ नाम सूचना दिनु पर्यो। हजुर
टोलको सिफारिस लगेपछि त्यहाँ अब वडामा सिफारिस बुझिन्छ, उसले बुझेअनुसार अब के के पाइन्छ त्यही अनुसार उहाँहरूले जानकारी पाइन्छ।
हजुर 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 हो, नहुने चिज, असम्भव भन्ने चिज केही पनि छैन है।
हजुर हजुर
धेरै धेरै धन्यवाद। मिठो कुरा गर्न पाइयो, फेरि पनि कुरा गरौँला भेट भएपछि है।
हजुर हजुर हजुर।
ल धन्यवाद।